गाइजहरू, यो चाहिँ पाखन बेत ल। हेलो गाइजहरू, गुड मर्निङ, नमस्ते अनि स्वागतम है, स्वागतम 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 मेरो यस आजको नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू, आज चाहिँ म बिहान होइन 4:45मा उठेछु, यो फर्स्ट रेकर्ड है। अनि उठेर होइन साथीहरू, टक्क अहिले चाहिँ के गर्दैछु भन्दाखेरि म यता अहिले उठेर चाहिँ एकदम रौसी बसाउँदैछु साथीहरू, रौसी। अनि ल कहाँ पो राखेँ, ओफ धुवाले आँखा पोलेर हैरान बनायो हौ। सो गाइजहरू होइन, यहाँहरूले देखिसक्नुभयो नि त। अनि मैले अघिदेखि यो रौसीको पान चाहिँ रौसीको पान रौसी चाहिँ बसाइसकेँ। अनि त्यही भएर साथीहरू, आज चाहिँ मेरो फर्स्ट टाइम होइन, एक बिहानै उठेँ। अनि सो साथीहरू, अब अहिले ठ्याक्कै मैले लगाएँ। अनि अघि लगाएको थिएँ नि साथीहरू, त्यो डल्लै डल्लै टाढोबाट भएर बुझ्नु भएन होला। त्यो चाहिँ पाखन बेत हो साथीहरू। अनि पाखन बेत चाहिँ के हो भन्दाखेरि एउटा औषधि पनि भन्छ साथीहरू। औषधिको रूपमा खै पाखन बेत लगाएर पकाइदिनु भन्छ। अनि साथीहरू पाखन बेत लगाइदिएछौँ। अनि अहिले चाहिँ जोडिसकेँ साथीहरू। अब यति जोडिसकेपछि होइन, अब लगभग 1 घन्टा 1.5 घन्टामा त यो उत्रिन्छ रौसी अनि खाना हुन्छ। तर साथीहरू के हो भन्दाखेरि हाम्रो रौसी पर्नु त पर्छ साथीहरू, तर घरमा हुँदैन है, घरमा चाहिँ यो रहँदैन। पर्ने बित्तिकै यो चाहिँ ठेकामा गइहाल्छ। अनि सो साथीहरू, मैले बिहानैबाट भ्लग स्टार्ट गरेको छु। अनि सो यहाँहरू चाहिँ कस्तो हुनुहुन्छ त होइन, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै होइन साथीहरू, मैले चाहिँ मेरो भ्लग आज बिहानैबाट स्टार्ट गरिरहेको छु रौसी पारेकोबाट। अनि सो म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आजको दिन चाहिँ साथीहरू के हो भन्दाखेरि होइन, यता हेर्न सक्नुहुन्छ यी घाम पनि लागेको छैन होइन, घाम सूर्य पनि उदाएको छैन। सो साथीहरू, मौसम चाहिँ एकदम सफा सफाइ छ साथीहरू। अनि अहिले चाहिँ गाइजहरू होइन, म चाहिँ कहाँ आउँदैछु भन्दाखेरि यस्तो बाटो हिलो छ। अनि अहिले चाहिँ ठ्याक्कै गलीमा आएको छु म। अनि के गर्न आएको छु भन्दाखेरि साथीहरू, यता हाम्रो अनि सो गाइजहरू, म चाहिँ एकदम सधैँ पनि होइन, अनि बिहानै उठिसकेपछि मेरो फर्स्ट काम भनेको यदि रौसी पार्नु छ भने चाहिँ रौसी जोड्यो होइन। अनि रौसी जोडिसकेपछि चाहिँ के हो भन्दाखेरि साथीहरू, यता हाम्रो होइन मिसलाई बाहिर निकाल्नुपर्छ नि त। अनि यता हाम्रो मिसलाई बाहिर निकाल्यो, यता आयो, यसलाई बाहिर निकाल्नुपर्छ। अनि फेरि यसलाई चाहिँ एकदम बिहानै निकाल्नुपर्छ गाइजहरू, किन भन्दाखेरि अब जति बिहान भयो त्यति चर्छ। अनि जब अलिकति घाम हुँदै गएपछि सहनु सक्दैन क्या यसले, घाम चाहिँ बन्दै सहँदैन यो हाम्रो मिस सुन्दरीले। यता अर्को छ हाम्रो मिसलाई रुङ्ने, यता हो झ्याम्पुतली, ए झ्याम्पुतली। अनि सो गाइजहरू मैले यो के अरे, सो गाइजहरू हिजो मैले होइन हाम्रो झ्याम्पुतलीको पनि भिडियो ल्याएको थिएँ नि त। अब यस्तो कान छ नि त साथीहरू, यस्तो कान भएकोले होइन खास गरी झ्याम्पुतलीको नाम चाहिँ एरोप्लेन राखिदिएको छु। अनि एरोप्लेन चाहिँ किन राखिदिएको भन्दाखेरि साथीहरू अब यसको जुन सिङ पनि छैन अनि कान चाहिँ यस्तो खालको छ नि त, त्यही भएर साथीहरू यसको नाम चाहिँ एरोप्लेन हो। अनि यता हाम्रो भैँसी मिसको चाहिँ सुन्दरी राखिदिएको साथीहरू। ओके, अब यसलाई चाहिँ भन्छ साथीहरू म डबल भन्छु क्या, एकपट्टि भयो अनि अर्कोपट्टि, किनभने यति नगर्दा साथीहरू यो घाँस काट्ने यो भित्ता सित्ता नागेर पल्लोपट्टि त स्विमिङ पो गरिदिन्छ त साथीहरू, यो त यस्तो पो छ त। अनि त्यही भएर यसलाई चाहिँ दुईपट्टि पार्नुपर्छ साथीहरू। अब म यसलाई टक्कै खोल्दैछु अहिले एकछिन है, हेर सिङ अहिले हेर न, हेर अहिले हेर है, बदमास गर्छस् अहिले तेरो पड्काउँछु अहिले हेर्नु। यो खालको डोरी चाहिँ साह्रै अप्ठ्यारो छ क्या, अघि फेरि अल्झेर तँलाई यति दुःखले घाँस काटिदियो कि एउटा यो एरोप्लेनले सबै ओछ्याइदिएछ, फेरि छोड त्यहाँ खानु छैन सबै हगिदिएछ। अब तैँले हगेको कहाँ खान्छ त बच्चा? ल आइज हिँड, घुम हेर तँलाई अप्ठ्यारो भएर बस्दैछ नि, यसरी बक्ल अप्ठ्यारो भयो, यता यता फर्किँदा ल आइज ल हिँड। ल पानी पि, हिजोको हिजो आधा खाइस्। अनि साथीहरू अहिले चाहिँ यसले पानी पिउँदैछ, किनभने यो चाहिँ पिना लगाएको छ नि त होइन। अनि अब यसले बेलुका हिजो फेरि बिहान स्कुल जाने बेला ठोकेको साथीहरू, स्कुलबाट आउँदा पनि जहाँको त्यही रहेछ। अनि हाम्रो घरकोले नसारेर यसलाई चाहिँ हिजो त एकदम ठिक पारेछ साथीहरू। अनि हाल दिनभरि खेलेछ साथीहरू, त्यही भएर हाल खेलेकोले गर्दाखेरि पानी पनि त्यति पिएनन्, अनि अलिकति पियो। अनि त्यही हिजोको भात खाँदैछ, अहिले चाहिँ खाइसक्छ साथीहरूले। यसको कम्पत्तिवटा खुस्का छ। ल छिटो पि, छिटो खाना हो। यतिखेर यो के अरे झरीमा त एकदम धेरै यस्तो के डाँठ कि डाँफ के हो त्यसले टोकेर हैरान पार्छ कि, त्यही भएर यसो कराउँछ उसो कराउँछ। अब हेर्दै गर्नु होला गाइजहरू। अब यसलाई म यहाँनिर हो त्यहाँनिर अहिले किला ठोकिरहेको छु, त्यहाँनिर सारिदिइरहेको छु। अनि अब एकछिनमा स्कुल जाने बेलासम्म त यो निकै अगाउँछ होइन, स्कुल जाने बेलासम्म त दुई तिन ठाउँ सारेर यसलाई त डुब्नु पारिराख्नुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नु होला गाइजहरू।
फाइनली गाइजहरू है, म चाहिँ अब स्कुल जाँदा जाँदै बाटोमा बिन्दास भएर बाइक चाहिँ अनि एकदम बिग्रियो। अनि त्यही भएर अहिले म आइतबारेमा बाइक बनाउन बसिरहेको छु। साथीहरू यस्तो टेन्सन दिइरहेको छ कि, अनि यता हाम्रो मेकानिक भाइहरू छ है, खतरा खतरा है केटाहरूले राम्रो गर फेरि। अनि अब त्यस्तै क्या साथीहरू, यो लास्टै ल्यान्स हुन्छ क्या। अनि अब अहिले कति यही 10:30 भइसक्यो साथीहरू। अब सामान लिन दमक चोक गएको छ। अब कतिखेर ल्याइ पुऱ्याउँछ अनि कतिखेर सेट गरिदिन्छ अनि चाहिँ जाने हो। ओ केटा, ऱ्याप गाउन आउँछ? नगाउ। कसले किनिदिनु भएको रे?
ओए नानी, मेरो काकाको आज ह्याप्पी बर्थडे टु you हो।
ए काकाको बर्थडेमा दिनुभएको? ए सबैजनाले पाएछ है। हेर हेर दुइटै अर्कीले हेरे उता फर्केर यता मस्का त दुइटै कहाँ हाँसेको आयो। यता हेर्नु न गाइजहरू, यता हाम्रो भान्जो हेरौँ त।
हजुर नै
आज चाहिँ हामी होइन ठ्याक्कै स्कुलबाट डाइरेक्ट लुगा फेरेर, लुगा पनि नफेरी साथीहरूमा चाहिँ लुगाहरू पनि नफेरी डाइरेक्ट यता बहिनीको घर आएको छु दमक। अनि यता हाम्रो नयाँ दादा छ होइन भान्जो। अनि अब के ए अस्ति पनि लगाइदिएको थिएँ नि होइन, अस्ति थियो नि।
लाउनु है क्या। खै मैले त देखिनँ त।
यता अनुपम, अनि हाम्रो अनुपमलाई पनि ड्रेस नफेराइ ल्याएको छु, टिपेर चल्ला चिल्ले चल्ला टिपे जस्तै टिपेर ल्याएको छु। अस्तिको लगाइदिएछु त नायबको, ए भरे लगाइदिन्छु ल।
चल्ला टिपेर
चिल्ले चल्ला टिपेर लगेको देखाएको छ नायबले?
खै अनुपमले
होइन, चिल्ले चल्ला टिपेर लगेको देखेको छ छैन?
अँ देखेँ।
हो त्यसरी नै नि स्कुल लाउनु बाटो बाटो के हो त्यो सिक्का। अनि अनुपम चाहिँ आज एकदम यहाँ त व्यस्त छ टिभी हेरेमा। के हेरेको भाइ? कार्टुन हेरेको अरे।
कार्टुन होइन, त्यस्तै म पनि हेर्छु,
अनि भान्जाको फेभरेट हो?
मेरो पनि हो।
के ज्यादा कुन हेर्छ?
म ज्यादा यो हेर्छु।
अनुपम के खाएको? खोइ त्यसले अगाउँछ मलाई, अगाउँछ त? कसरी खानुपर्छ त देखाउ त, कति छ देखाउ। के हो यसको नाम? अन्डा मिठाई हो त? अनि अगाउने जिनिस पो खानुपर्छ त। गाइजहरू हामी चाहिँ दमकबाट पनि घर आइसक्यौँ। अनि घर आइसकेर आज चाहिँ अनुपम विशेष गरी हामी के गर्दैछौँ आज मोमो अरे।
मोमो बनाउँदैछु।
अनि अनुपम त होइन मोमो लभर हो नि होइन।
अँ यस्तो दिन्छु म
अनि सो अब अनुपमकै लागि अनि मोमो हामी चाहिँ के गर्दैछौँ होइन, आज मोमो खाने।
मोमो बनाउँदैछु।
गाइजहरू अब अहिले चाहिँ म मोमोको लागि एकदम रेडी भइरहेको छु। पिठो बाक्लो मुसै क्या हो गाइजहरू, यस्तो पो हुन्छ, के गर्नु, आफू त जानिँदैन।
के दिनु मलाई दिनु? यो मेरो भाग,
ओ मम्मी।
मैले यो मेरो भाग होइन।
फाइनली गाइजहरू हामीले चाहिँ मोमो पनि अलरेडी बनाइसक्यौँ। अनि अहिले चाहिँ पाकी पनि सक्यो साथीहरू। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ मोमो खान गइरहेको छौँ साथीहरू। अनि एकचोटि सर देखाउँछु ल मोमो। ल हेर्नुहोस् गाइजहरू, मोमो है घरमै बनेको, अब होममेड हो कि एकदम अर्ग्यानिकै हुन्छ। अनि सो साथीहरू यहाँ हेर्नु मोमोको क्वालिटी गाइजहरू, अब गाउँघरमा किनेर खाएको जस्तो हुँदैन नि त। यो चाहिँ फेरि के हो भन्दाखेरि सुँगुरको मासुमा बनाएको हो कि साथीहरू, यस्तो दामी छ कि खाउ।
बिस्तारै खायो आशिष।
अनि गाइजहरू भन्नुहुन्छ भने फेरि अचार फेरि त्यस्तै छ है।
चप चप्पै चोपो गाइजहरू, चप्पो चोपो।
अचार जस्तै मोमो जस्तो गम्मी हालिन्न हौ। झन् त कस्तो मिठो छ भन्नु।
एकदम साथीहरू, सुँगुरको मासुमा बनेको मोमो चाहिँ यस्तै हुन्छ क्या साथीहरू, यस्तो तप तप चुइन्छ नि त, अब ज्यादा होइन बोसा हुन्छन्। ल लास्ट है साथीहरू।
कस्तो मिठो छ।
आजको मेरो भिडियो चाहिँ यहाँ समक्ष यति नै सो गरेँ, किनभने अब मोमो यत्रो खाइन्जेलसम्म त साथीहरू एकदम लङ भिडियो हुन्छ। अनि लङ भिडियो भएपछि के हुन्छ त भन्दाखेरि साथीहरू, स्टोरेजले पुग्दैन। अनि सो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गर्दै भोलि भेट्ने बाचाका सहित यहाँ समक्ष सी you ल।